Hello guys, we are in the Bucharest, Romania.
Guys यार, यहाँ गाडीहरू हेर्नु त कति लाइन लागेर रोकेको छ। यहाँभन्दा उतापट्टि चाहिँ यो फुटबल स्टेडियम हो, डाइनामिक पार्क भन्छ यसलाई चाहिँ। यहाँको गाडीको सिस्टम चाहिँ उल्टो साइड के, हाम्रो नेपालमा भइदिएको भए ठ्याक्क अपोजिट हुन्थ्यो। हामी जुन साइड हिँडिरहेको थियो त्यहाँ साइड पछाडिबाट आउँथ्यो गाडी भने पछाडि। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, पार्क गरेकै साइडबाट हिँड्छन् यहाँको गाडीहरू चाहिँ, यो नियम छ। अनि दोस्रो कुरा रोमानीयाको एउटा एकदम राम्रो कुरा चाहिँ के छ भने तपाईँ जेब्रा क्रसिङबाट बाटो काट्दै हुनुहुन्छ भने तपाईँ पुग्नुभन्दा अगाडि नै गाडीवालाहरूले रोकेर तपाईँलाई पठाउने गर्दछ, अनि त्यस पछाडि मात्रै गाडी अगाडि बढ्छ। यो सिस्टम चाहिँ मलाई एकदम मन पऱ्यो है त रोमानीयाको यस्तो। अब तपाईँ यहाँ जेब्रा क्रसिङ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको गाडी आयो भने पनि हामी बाटो काटिरहेछौँ भने उसले अटोमेटिकली ब्रेक हान्छ, रोक्छ। फाइनल्ली गाइज, हामी चाहिँ अहिले यो समुद्रको छेउमा आइपुगेका छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, कति मजाको सिन रहेको छ। हामी समुद्र छेउमा त आइपुग्यो, यहाँ हावा चलेर केही पनि न बोल्ने जस्तो भएको छ न केही भएको छ। यहाँ मेरो पछाडि तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ फुटबल स्टेडियम हो है त। यहाँ चाहिँ तपाईँको फुटबलहरू खेलिरहेछन् पछाडिपट्टि चाहिँ। अनि यसलाई चाहिँ डाइनामिक पार्क भन्छन्। हामी त्यो पर छेउबाट आएको थियौँ, अहिले यहाँ मेरो पछाडि तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ रोमानीयाको चाहिँ बिच साइड पर्छ। यहाँ चाहिँ मेरो साथी एकदम मिल्ने साथी हुनुहुन्छ। हेमराजी, सब्सक्राइब my YouTube channel भनिदिनु त ल।
हजुर। ओके।
भन्नु त, के मात्रै भनेर भएन नि त। Guys, subscribe the YouTube channel.
Okay, subscribe YouTube channel.
Okay, thank you. Guys यार, जति हेऱ्यो हेरौँ हेरौँ लाग्ने ठाउँ छ यार। फाइनल्ली गाइज यार, समुद्र नि हेरियो। अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ, किन राति पर्न लाग्यो। फेरि हाम्रो रुमको छेउछाउमा कब्रिस्तान छ, फेरि राति भूतले तर्साउला। अब तपाईँहरूलाई थाहा नै छ, रोमानिया चाहिँ एकदम भुतिया अड्डा भनेर चिनिन्छ। मैले पहिले पनि तपाईँहरूलाई भिडियोमा भनिरहेकै हुन्छु, भुतिया अड्डा मानिन्छ। संसारको सबैभन्दा बढी भूतहरू भएको ठाउँ चाहिँ रोमानिया नै हो, हेर्नुहोस्। त्यही भएर कहिले पनि तपाईँ रोमानियामा हुनुहुन्छ भने यस्तो जङ्गल साइड अलिक गाउँ साइड पर्नु भएको छ भने एकदम टाइममै तपाईँ आफ्नो रुममा पुग्नु होला, अथवा जे पनि हुनसक्छ। त्यही भएर गाइज अहिलेको लागि चाहिँ म छुट्टिन्छु, म रुमतिर लागेँ। See you in next video. Bye bye.